ओम जय श्री राधे, जय श्री कृष्ण, ओम हर हर महादेव शम्भु। स्वागत छ हजुरहरूलाई यस ओमकार टेलिभिजनमा। यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरूलाई यिनै पुण्य मासहरूमा यिनै पुण्य व्रतकथाहरूको बारेमा जानकारी लिँदै लिँदै आइरहनु भएको छ। यो श्रावण मास यानि कि भगवान शङ्करजीको अत्यन्त प्रिय मास। भगवान शङ्करजीको हजुरहरूले नित्य रूपमा सोमबारको दिन अथवा श्रावण महिनाभरि नै व्रत अवश्यमेव गरिरहनु भएको थियो होला र आजका दिनसम्म पनि हजुरहरूले व्रत गरिरहनु भएको छ होला। अब श्रावण मास पनि समाप्त हुँदै हुँदै आइरहेको छ। अब हामीसँग केवल यो श्रावण मासमा भन्नुपर्दा एउटा मात्रै सोमबार रहेको छ। त्यसै गरी आज हामी सोमबारको बारेमा अथवा महादेवको बारेमा अथवा सोमबारको व्रतको बारेमा भन्दा पनि आइरहेको हामी माझ आइरहेको एकादशीको बारेमा जानकारी लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ। हामी माझ अब यो श्रावणको कृष्ण पक्षको एकादशी तिथि हामी माझ आइरहेको छ। आखिरमा कहिले रहेको रहेछ त यो एकादशी तिथि, अनि हामीले व्रत गर्ने कार्य कुन दिनलाई गर्ने, त्यसै गरी हाम्रो श्राद्धादि तिथिहरूका कार्यहरू छन् भने ती कार्यहरू हामीले कहिले गर्ने भन्ने इत्यादि यावत कुराहरूलाई नै श्रवण गर्नका निमित्त भनेर आज हामी लगायत हजुरहरू यस ओमकार टेलिभिजनमा जोडिनु भएको छ। हजुरलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी माझ आइरहेको कामिका नाम गरेको एकादशी कहिले पर्दो रहेछ त भन्दा मिति विक्रम सम्वत 2083, मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 24 गते आइतबारका दिन एकादशी तिथि रहेको छ। अब कामिका नाम गरेको एकादशी तिथि रहेको छ, तर अब श्राद्धादिका कर्महरू गर्ने व्यक्तिहरूका लागि भने चाहिँ यो दिन एकादशी 7 घडी 35 पल्लासम्म मात्र रहेको छ, यानि कि बिहानको 8 बजेर 34 मिनटसम्ममा एकादशी तिथि समाप्ति भएर द्वादशी तिथि लाग्दैछ। त्यस कारणले गर्दा एकादशी तिथि श्राद्धादिका कर्महरू गर्ने व्यक्तिहरूले भने चाहिँ 2083 सालको श्रावण महिनाको 23 गते यानि कि शनिबारको दिन नै तिथि श्राद्धादिका कर्महरू गर्नुपर्दछ। अथवा व्रत गर्ने व्यक्तिहरूले अथवा जसले चतुर्मासको व्रत अस्ति भर्खरको हरिशयनी एकादशीबाट चतुर्मासको व्रत आरम्भ गर्नुभएको छ भने उहाँहरूले पनि 24 गते नै व्रत बस्ने, अथवा निरन्तर रूपमा वर्षभरिका 24वटा एकादशीको हजुरहरू व्रत गरिरहनु भएको छ भने पनि श्रावणको 24 गते आइतबारका दिन नै हजुरहरूले यो कामिका नाम गरेको एकादशीको व्रत बस्नुपर्ने हुन्छ। अब अस्ति हामीले हरिशयनी एकादशीको दिन 2 दिन व्रत बरेर दोधार भएका थियौँ भने यो पालिको एकादशी यानि कि कामिका एकादशीको दिन चाहिँ त्यो दोधार हजुरहरूले पाउनुहुन्न, अथवा पात्रो लगायत नेपाल पञ्चाङ्ग निर्णायक समिति लगायत अन्य स्रोतहरूबाट पनि हजुरहरूलाई यो श्रावणको 24 गते नै व्रत बस्नु भनेर हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। किनकि श्रावणको 24 गते आइतबारका दिन चाहिँ एकादशी 7 घडी मात्र रहेको छ। तत्पश्चातको समयमा द्वादशी तिथिले छोएको एकादशीको व्रत लिनुपर्दछ भनेर पनि शास्त्रहरूले उल्लेख गरेका छन्। अनि यता भन्नुपर्दा फेरि लाग्दो तिथि र छोड्दो व्रतको हिसाबले पनि यो 24 गतेलाई नै एकादशीको व्रत भनेर हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। अथवा अब हामी यो दोधारमा पनि परेनौँ, 83 सालको श्रावण महिनाको 24 गतेका दिन नै हामीले कामिका नाम गरेको एकादशीको व्रत लिनुपर्दछ। अब यो व्रतको फल चाहिँ के रहेको छ त, यो पनि हामी श्रवण गरौँ है त। यो व्रतको फल के रहेको रहेछ अथवा यो दिन हजुरले कुनै शुभ कर्महरू गर्दै हुनुहुन्छ, गाडी घोडाहरू किन्दै हुनुहुन्छ भने यो कार्यहरू चाहिँ कहिलेबाट कति बजेको समयमा गर्दाखेरि शुभ फल हजुरले प्राप्त गर्न सक्नुहुनेछ भन्दा बिहानको 8 बजेर 50 मिनटदेखि 10 बजेर 29 बजेसम्मको समयलाई लाभ बेला दिइएको छ। अनि बिहानको 10 बजेर 29 मिनटदेखि 12 बजेर 8 मिनटसम्मको समयलाई भने अमृत बेला रहेको छ। र दिउँसो 1 बजेर 47 मिनटदेखि दिवा 3 बजेर 36 मिनटसम्मको समयलाई शुभ बेला दिइएको छ। यिनै तीनवटा बेलाको समयमा हजुरहरूले अन्य कामहरू जस्तै गाडी घोडा किन्ने अथवा कुनै साइट पारेर हजुरहरू कतै प्रस्थान गर्दै हुनुहुन्छ भने चाहिँ यो समय पारेर हजुरहरू घरबाट निस्किने प्रयास गर्नुहोला। शुभ समय पारेर गरिएका कामहरूमा अवश्यमेव शुभ फलै हजुरहरूले पनि प्राप्त गर्नुहुनेछ। आउनुहोस्, अब यो एकादशीको बारेमा हामी श्रवण गरौँ है त। शास्त्रले भनेका छन् कि केवल निर्जला एकादशीको दिन मात्रै जललाई पनि नलिकन व्रत गर्ने है। हजुरहरूले बुझ्नु भएको कुरा सायदै नै होला, तर वास्तवमा भन्नुपर्दा निर्जला एकादशी मात्रै नभएर वर्ष दिनमा आउने शुक्ल पक्ष र कृष्ण पक्षमा गरेर प्रत्येक मास यानि कि प्रत्येक महिनामा दुईवटा एकादशी आउने गर्दछन्।
यानि कि वर्षमा 12वटा महिना भए, 12वटा महिनामा 2वटा एकादशीको दरले गर्दा 24वटा एकादशी भए र यी 24वटा एकादशीमा सकिन्छ भने निर्जल व्रत बस्नलाई अति उत्तम बताइएको छ। केवल निर्जला एकादशीको मात्रै होइन। अब सकिँदैन भने हजुरहरूले जललाई आहार गर्ने अथवा दुधलाई मात्रै आहार गर्ने, अब फलाहार बनाएरसम्म हजुरहरूले आहार गर्न सक्नुहुनेछ। तर वर्जित रहेको कुरा चाहिँ के हो त भन्दा एकादशीको दिनमा अन्नलाई चाहिँ ग्रहण गर्न हुँदैन। अन्नलाई ग्रहण गरियो भने चाहिँ एकादशीको फल हजुरले प्राप्त गर्नुहुन्न। त्यस कारणले गर्दा फलाहार आहार गर्नुहोस् अथवा फलफुल मात्रै आहार गर्न पनि सकियो, अथवा सकिँदैन अब शारीरिक अस्वस्थता हुन्छ भने चाहिँ हजुरले फलाहार तयार गरेर फलाहारलाई ग्रहण गर्न सक्नुहुनेछ। भने गर्दै नहुने कार्य भनेको चाहिँ हजुरहरूले अन्नलाई चाहिँ ग्रहण नगर्नुहोला अथवा चामललाई ग्रहण नगर्नुहोला, गहुँहरूलाई ग्रहण नगर्नुहोला, यस्ता कुरा अथवा अन्नबाट तयार हुने जुन भोजनहरू हुन्छन् ती भोजनहरूलाई चाहिँ हजुरहरूलाई यो एकादशीको दिनमा त्यागिदिनु होला। यसले मात्रै पनि हजुरहरूले त्यो एकादशीको फल प्राप्त गर्न सक्नुहुनेछ। अथवा हजुरहरू नित्य रूपमा त म व्रत गरिराखेको हुन्थेँ, तर यसपटक भने चाहिँ मेरो शारीरिक अस्वस्थताका कारणले गर्दा मैले व्रत बस्न नसक्ने अवस्था सिर्जना भयो। अब त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्ने त भन्दा अन्नलाई ग्रहण नगर्नुहोला, बाँकी रहेका अन्य कुराहरूबाट हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। एकादशीको दिनमा लसुन, प्याज, मांस इत्यादि कुराहरूलाई सेवन नगर्नुहोला र अन्नलाई ग्रहण नगर्नुहोला। बाँकी रहेका कुराहरू हजुरहरूको शारीरिक अस्वस्थता छ भने हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। यसले हजुरहरूको अवश्यमै कल्याण हुने नै गर्दछ। आउनुहोस्, अब फल चाहिँ के बताइएको छ त यो एकादशीको, अथवा 24वटा एकादशीको सबै एकादशी महान भनेर त हामीले प्रत्येक एकादशीको महात्म्यको कथा प्रसङ्गमा श्रवण गर्दै गर्दै आएका थियौँ। अब यो एकादशीको फल चाहिँ के रहेको छ त, अथवा कामिका नाम गरेको एकादशीको फल चाहिँ के रहेको छ त भन्दा श्रावणको कृष्ण पक्षमा पर्ने एकादशीको नाम कामिका नाम गरेको एकादशी हो र यस एकादशीको कथा मात्र श्रवण गरियो भने पनि अथवा हजुरहरूले व्रत बस्ने अवस्था हजुरलाई भएन, हजुरलाई जुठो सुतक इत्यादिका कार्यहरूबाट परेसान बिहोरिरहनु भएको छ अथवा आफ्ना परिवारका कोही सदस्यहरू बिरामी भएर हस्पिटलमा रहिरहनु भएको छ अथवा देशलाई छोडेर परदेशतिर गइरहनु भएको छ, व्रत बस्ने अवस्था सिर्जना भएन भने हजुरहरूले यो एकादशीको अथवा कामिका नाम गरेको एकादशीको कथालाई मात्रै श्रवण गर्नुभयो भने पनि विशेष हजुरहरूले विशेष अवस्थामा है, सरल अवस्थामा चाहिँ होइन, विशेष अवस्थामा हजुरहरूले कथालाई मात्र श्रवण गर्नुभयो भने पनि एकादशीको व्रत लिए सम्मानको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र हजुरहरूले कथा मात्रै श्रवण गर्नुभयो भने पनि वाजपेय यज्ञ गरेको सम्मानको फल चाहिँ हजुरहरूले कथा मात्रै श्रवण गर्दाखेरि पनि प्राप्त गर्नुहुनेछ। भने हजुरहरू अवश्य कथा श्रवण गर्न भने नभुल्नुहोला। र कथा भने चाहिँ यसै ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूलाई श्रावण महिनाको 24 गतेको दिन बिहानको 5 बजेको समयमा हामी यसै ओमकार टेलिभिजनको माध्यमबाट कथालाई पनि सम्प्रेषण गर्नेछौँ। हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने चाहिँ एक लाइक, कमेन्ट र एक सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचिदिनु होला र अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि हाम्रो यस ओमकार टेलिभिजनबाट त्यस दिनको समयमा हामीले कथा अपलोड गर्ने बित्तिकै हजुरहरूको डेस्कटप र मोबाइल फोनमा नोटिफिकेसन सहित मोबाइल फोनको अग्रपृष्ठमा आएर यो भिडियो समावेश हुनेछ। र त्यस कारणले गर्दा यस दिन भने चाहिँ शङ्ख चक्र गदाधारी भगवान नारायणको पूजन गर्नुपर्दछ। र त्यसै गरी भन्नुपर्दा यस दिनको पूजन मात्रै गरियो भने पनि विशेष पुण्य फल प्राप्त हुन्छ भनेर पनि बताइएको छ। र यस दिन हजुरहरूले गङ्गामा गएर स्नान गर्नुको पनि विशेष फल बताइएको छ। र गङ्गामा गएर स्नान गर्नुभयो भने पनि काशीमा, प्रयागमा, नैमिषारण्यमा र पुष्करमा गएर स्नान गरे सम्मानको फल हजुरले प्राप्त गर्नुहुनेछ। अब योभन्दा विशेष कुराहरू भने चाहिँ हामी यसै 24 गते नै ओमकार टेलिभिजनको माध्यमबाट श्रावण महिनाको यस कामिका नाम गरेको एकादशीको व्रत कथामा नै हामी सम्पूर्ण कुराहरू हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। आजलाई यति नै। जय श्री
ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।